भुपेन्द्रले भुन्टीलाई जबरजस्ती घरबाट निकालिरहेका हुन्छन्।
अर्को
भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई खुसी सुनाउँछु भनी घरमा आएकी थिइन्, तर भुपेन्द्रले त्यो खुसी अस्वीकार गरिसकेपछि भुन्टीले भनिरहेकी हुन्छिन्, आखिर तपाईँलाई मैले खुसी सुनाउनको लागि आएकी थिएँ, तर तपाईँले अहिले यस्तोसम्म हरकत गर्न थाल्नुभयो होइन।
यस्तो छ साथीहरू, के एकदम यो जङ्गली
पहिला बिहे गर्ने बेलामा त तिमीलाई धेरै माया गर्छु, तिमीलाई खुसी दिन चाहन्छु, खुसी साथ सँगै जिउने सँगै मर्ने बाचा कसम खानुभयो, तर अहिले अन्तिममा आएर मलाई यतिसम्म धोका दिनुभयो भन्दै भुन्टीले भनिरहेकी हुन्छिन्।
यस्तो
र भुपेन्द्रले भनिरहेका हुन्छन्, त खुरुक्क यहाँबाट निस्केर गइहाल भनेर भनिसकेपछि भुन्टी त्यहाँबाट बाटो लाग्छिन्। उता घरबाट भने भुन्टी कहाँ गई कता गई भन्दै छटपटिँदै खोज्न थालिरहेका हुन्छन्।
बढीमा गाइस।
टोकले भने खोज्दै खोज्दै आफ्नै ज्वाइँ साहबको घरमा आइपुग्छन् र ज्वाइँ साहबको घरमा आइपुग्दाखेरि भुन्टी कहीँ कतै नभेटिसकेपछि टोकले त्यहाँबाट फर्किन्छन्।
अब यहाँ
त्यहाँबाट फर्किने क्रममा टोकलेले आफ्नो घरमा आफ्नो ज्वाइँ साहब आएर आफ्नो आमा बुवा दिदीहरूलाई नराम्रोसँग गाली गरिरहेको सुनिसकेपछि टोक्लेले पछाडिबाट आफ्नो ज्वाइँ साहबलाई ढल्ने गरी लात्तीले हानिरहेका हुन्छन्।
यहाँनिर अफर रेट लगाएको छ। पैसा
त्यसपछि भुपेन्द्रले पनि प्रतिकार गरिरहेका हुन्छन्। टोक्लेको घाँटी भङ्गिने गरी भुपेन्द्रले हानिसकेपछि टोक्लेले हस्पिटल लगेर उपचार गरेर लिएर आउँछन्।
हामी चाहिँ घुम्ने बस्ने
त्यहाँबाट भुन्टीलाई जसरी भए पनि खोजेर मेरो घरमा पठाइदेऊ भनेर धम्की दिएर जान्छन् भुपेन्द्रले।
छ।
आखिर
अफरमा निकालेको रहेछ।
त्यहाँ परिवारलाई समेत थाहा छैन भुन्टी कहाँ गई कता गई भन्दै जसरी भए पनि ज्वाइँ साहब सबैजना मिलेर खोज्नुपर्छ भन्दै भनिरहेका हुन्छन्।
हेर न, बिस्कुट उयोहरू